मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, यो 80 फागुन 14 गतेको बारा जिल्ला निजगढमा घटेको घटना हो। रोहित वर्कसप भन्ने त्यहाँ रहेको थियो र त्यहाँ काम गर्ने क्रममा एउटा भयानक विस्फोटन हुन गई हृदय विदारक घटना घट्न पुग्यो र त्यसका सञ्चालक रेशम जर्का मगर वर्ष 45को घटनास्थलमै मृत्यु भयो भने राकेश जयसवाल, ऋतु रजत धोबी उपचारको क्रममा मृत्यु हुन पुगे। त्यसै गरी घाइते अरविन्द शाह, जसको 13 वर्षको उमेर छ र दाहिने हात र देब्रे खुट्टा काटिएको अवस्था छ र म ती स्वर्गीय दिवंगतप्रति म श्रद्धाञ्जली व्यक्त गर्छु र राज्यसँग यसरी एउटा भयानक विस्फोट भयो, अज्ञात धनुषाबाट त्यो सिमरा स्थित चाहिँ नि आउँदै थियो कबाडीको सामान र त्यहाँ त्यो विशेष वस्तु भनेर त्यो हेर्ने क्रम।
मान्य सदस्य अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, कृषि प्रधान देश हाम्रो। हिजो अस्ति आएको हुरी बतासले चितवनको जनताले लगाएको केरा खेती, मेवा खेती, मकै खेती बारीलाई बिथेत पारेको छ। त्यस्ता किसानहरूलाई कसरी छिटोभन्दा छिटो क्षतिपूर्ति गर्ने भन्ने बारेमा सरकारले सोच के छ? सभामुख मार्फत सम्बन्धित मन्त्रालय ध्यानाकर्षण गर्न चाहन्छु। तराईमा गर्मी बढ्दैछ, बत्ती लाइन नपाएर खानेपानी समेत खान पाएनन् भन्ने जनगुनासो व्यापक छ। यसलाई कसरी समाधान गर्ने हो? त्यस्तै नागढुङ्गा हुँदै मुगलिङसम्मको बाटो, नारायणघाटदेखि बुटोल जाने बाटो, कलङ्कीदेखि चाबेलसम्मको रिङ रोड बाटो अब वर्षाले हिलाम्मे हुने दिन छिट्टै आइसक्यो। यसको समाधान आखिर कहिलेसम्म हुन्छ? जनताहरू सरकार कहाँ छ भन्ने प्रश्न हामीसँग मागिरहेका छन्। सभामुख मार्फत सम्बन्धित मन्त्रालय ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा। मान्य सदस्य अमरबहादुर थापा। मान्य सदस्य अमरबहादुर थापा। मान्य सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहतवा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र अर्को 13, 14, 15 र बसबरिया गापाको वडा नम्बर 2, 3 असाध्यै जोखिममा छ बागमती नदीको कटानको कारणले। मैले बारम्बार संसदमा सरकारको ध्यान आकृष्ट गरिरहेको छु कि बागमती को तटबन्ध गरियोस्, किनकि बागमतीको तटबन्ध अधुरा छ। पश्चिम किनारमा पुरा तटबन्ध पुरा भइसकेको छ रौतहट साइडमा, सर्लाहीमा तटबन्ध हुन बाँकी छ। त्यो तटबन्ध नभएको कारणले त्यो 4-5वटा गाउँको एकदम जनजीवन जोखिममा छ। सरकारको म ध्यान आकृष्ट गर्न चाहन्छु कि तुरन्त यो बर्सात सुरु हुनुभन्दा पहिला त्यहाँ केही न केही कदम चालियोस् ताकि त्यहाँको जनताको जीवधन र खेत जोगाउने काम होस्। धन्यवाद।
मान्य सदस्य अमृतलाल राजवंशी।
सम्मान्य सभामुख महोदय, अबको एक हप्तापछि खेतीपातीको सिजनको सुरुवात भएको छ। अब तर मल छैन भनेर स्थानीय तहका प्रमुखहरूले हामीलाई सोधिरहेका छन्, भनिरहेका छन्। यतिखेर अब यो खेतीको बेलामा सरकारले रासायनिक मलको व्यवस्था देशभरि कृषकहरूलाई सहज रूपमा उपलब्ध गराउनु पर्यो भनेर सभामुख मार्फत नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सङ्घर्षमा होइन, सहकारितामा, उत्तेजना र विवादमा होइन, सहअस्तित्व र समन्वयमा आधारित छ। यस सम्बन्धमा संविधानको धारा 232 र 235ले स्पष्ट व्यवस्था गरेकै छ। संविधानको अनुसूची 5, 6, 7, 8 र 9ले कार्याधिकार स्पष्ट तोकेको छ।
हालै सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बीच देखिएको द्वन्द्व र भत्काउने बनाउने गाई यात्राले सरकारमाथि नै गम्भीर प्रश्न उठेको छ र तत्काल समन्वय होस्। सरकारी पक्षले अहङ्कार, युद्ध उद्धत, झगडिया मानसिकता नबोकोस्, यसलाई समन्वय गर्नुपर्ने जो दायित्व छ त्यसलाई तत्कालै पुरा गरोस्। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, हरेक रुख एक जीवन हो, त्यसलाई काट्नु भनेको जिन्दगी कटौती गर्नु हो। हिजो मात्रै विश्व वातावरण दिवसका दिन हाम्रा विशिष्ट नेतागणहरूबाट धेरै ठाउँमा वृक्षारोपण गरेको देखियो र आजको आवश्यकता पनि हो ताकि हामी भोलिको संसारलाई हरियाली र स्वच्छ बनाउन सकौँ। तर विडम्बना सभामुख महोदय, 2 दिन अगाडि मात्रै इटहरी 20 सुनसरी हाँसपोसा सामुदायिक वनभित्र करिब 13 कट्ठा क्षेत्रमा रहेको अति बहुमूल्य जडीबुटीयुक्त 100 बढी रुख काटिएको छ। जङ्गल मास्ने विनाश गर्ने कार्य भएको छ। वन संरक्षण विकास गरेर बनाएको समितिहरूबाटै र वन कर्मचारीहरूको मिलोमतोमा वन मास्ने कार्य भएकोले आज त्यहाँका सर्वसाधारण जनताहरू आन्दोलित छन्। म सम्बन्धित निकायको अनुमति बिना र जानकारी बिना मिलेमतोमा हाम्रो वनको अस्तित्व मास्ने जो कोही हुन् तत्काल वन ऐन 2076 बमोजिम कारवाही गर्न वन तथा वातावरण मन्त्रालयसँग माग गर्दछु। साथै नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जङ्गललाई जोगाऊ, पृथ्वीलाई बचाऊ। धन्यवाद।
मान्य सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, 2 वर्षभन्दा धेरै समय भइसक्दा पनि दाङ लगायतका जिल्लाहरूमा नवीकरण गर्न दिएको सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड यातायात कार्यालयबाट अहिलेसम्म चालकहरूले प्राप्त गर्न सकेका छैनन्। यसले गर्दा सेवाग्राहीहरू अत्यन्त समस्यामा परेका छन्। स्मार्ट कार्ड दिन किन ढिलाइ भइरहेको छ? समयमै सेवाग्राहीहरूलाई स्मार्ट कार्ड उपलब्ध गराउन सभामुख महोदय मार्फत नेपाल सरकारको सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, यही जेठ 18 गते दोलखा जिल्लाको चर्चित अप्पर तामाकोशी ड्याम नजिकै देउराली भन्ने ठाउँमा सुक्खा पहिरो गएर तामाकोशी नदी 2 घन्टा बारियो, थुनियो। त्यहाँ सुरक्षा निकाय र स्थानीय जनताको सहयोगमा 2 घन्टा पछाडि त्यो नदीलाई खोल्ने काम भयो र ठुलो जनधनको क्षति भएन, तर जनता धेरै आतङ्कित भए। र यसको कारण त्यस क्षेत्रमा अन्धाधुन्दा किसिमले हाइड्रोमा बाटो लाने काम भइरहेको छ बिना इन्जिनियरिङ। त्यसले गर्दा बेला बेलामा सुक्खा पहिरोले ठुलो सताएको छ र बर्खामा त झन् हिउँदामा त यस्तो छ भने बर्खामा झन् मान्छे कति पीडा भोग्नुपर्ने हो। म नेपाल सरकारलाई यस विषयमा ध्यान आकर्षण गराउँछु र वास्तविक के हो त्यहाँ अन्धाधुन्दा बाटो बनाइएको छ त्यो के हो त्यो बुझ्नलाई म अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, विश्वभरिका करिब 1 अर्ब बौद्धमार्गी र अन्य लाखौँ करोडौँ गैर बौद्धमार्गीको प्रमुख धार्मिक पर्यटकीय केन्द्रको रूपमा रहेको गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रको गुरुयोजना निर्माण कार्य बजेट अभावका कारण समयमै सम्पन्न नहुँदा अलपत्र परेको छ। सभामुख महोदय, विश्व सम्पदा सूचीमा सूचीकृत हुनुका साथै 2071 सालमा राष्ट्रिय गौरवको आयोजनाका रूपमा राखिएको लुम्बिनी क्षेत्रलाई पवित्र तीर्थस्थलको रूपमा विकास गरी सो क्षेत्रमा विश्वभरिबाट धार्मिक पर्यटक भित्र्याउन गुरुयोजनाले निर्दिष्ट गरेको काम सक्न 13 अर्ब लागत लाग्नेमा हालसम्म जम्मा 7 अर्ब मात्र गएकाले 2080-81मै सम्पन्न भइसक्नुपर्ने भनेको काम अझै नै धेरै नै बाँकी रहेकाले यसमा गम्भीर बन्दै गुरुयोजना अनुसारको निर्माण कार्य सम्पन्न गर्नका लागि आवश्यक पर्ने बजेट तत्काल व्यवस्थाका लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ईश्वरी देवी नेउपाने।
सम्माननीय सभामुख महोदय, क्रिकेटर सन्दीप लामिछानेले क्रिकेट खेल्न जान खोज्दा आयोजक देशले भिसा दिएन। सरकारको पहलमा पनि कमी रह्यो भन्ने कोणबाट दुवै देशलाई असर पर्ने नकारात्मक टिप्पणीहरू आइरहेका छन्। यसको वास्तविकता के हो? परराष्ट्र मन्त्री एवं खेलकुद मन्त्रीज्यूसँग जवाब माग्दछु। दृष्टिविहीन शिक्षाका लागि राज्य रहेनछ, तर आशा मरेको छैन।
मेरो विषयमा निर्णय गर्न सक्ने जिम्मेवार व्यक्तित्वहरू मलाई खटाएको स्थानमा आफ्ना दुवै आँखा चिम्लेर पुग्नुहोस्। यो भनाइ जन्मजात दृष्टिविहीन अति अशक्त महिला शिक्षिका सङ्गीता पराजुलीको हो। नियुक्तिको 2 महिनासम्म स्कुलले हाजिरी गराएन। परिचित भूगोल वा अलि सुगमको स्कुलमा पढाउन जाउँ पाउँ भनेर अनुरोध गर्दा अझ दुर्गममा पठाइदिँदा अशक्त कारण लडेर हात भाँचियो। शल्यक्रिया र 2 महिना बिस्ताराको बसाइ भयो। लिखित निवेदन दिँदा सुनाइ भएन। माइतीघर मण्डलामा 4 दिनदेखि पूर्ण दृष्टिविहीन यी शिक्षिका यस्तो संवेदनशील विषयमा राज्यलाई गुहारिरहेकी छिन्। सङ्गीता मात्र होइन, यस्तो प्रकृतिको भोगाई भोग्ने हरेक नागरिकप्रति सम्बन्धित मन्त्रालय एवं यो सरकार जवाबदेही बनोस्, माग सम्बोधन होस्। सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य उर्मिला थेवे।
सम्माननीय सभामुख महोदय, ताप्लेजुङ जस्तो हिमाली तथा पहाडी जिल्लाहरूमा बालबालिकामा शिक्षाको पहुँच कम छ। विद्यालयको सुधार र दक्ष शिक्षक पुगेको छैनन्। गुणस्तरीय शिक्षा दिनका लागि बालबालिकालाई सदरमुकाम र सहरहरूमा राख्नुपर्ने बाध्यता नागरिकमा छ। यसले अभिभावकमा आर्थिक बोझ अझ थपेको छ। त्यस्तै डिजिटलाइजेसनको युग भएसँगै सामान्य कम्प्युटरको पनि दक्षता हासिल गर्नबाट त्यस ठाउँका बालबालिका वञ्चित छन्। त्यसकारण आधारभूत विद्यालयबाटै आइसिटी ल्याब र हिमाली तथा पहाडी जिल्लाहरूको हरेक माध्यमिक तहहरूमा विभिन्न विषयका प्राविधिक शिक्षाको व्यवस्थापन, गुणस्तरीय तथा प्राविधिक शिक्षाको सुरुवात गर्नतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कान्तिका सेजुवाल।
सभामुख महोदय, म हिजो अस्तिकै कुरा गर्दैछु। केही दिन अगाडि काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार बिचको विवाद जुन चुलिएको छ त्यसको विषयमा केही सभामुख मार्फत रोलिङ हुन्छ भन्ने लाग्छ। स्थानीय सञ्चालन 2074 कि त हामी खारिज गरौँ, स्थानीय तहको जुन यो संविधानमा परिकल्पना गरेको छ त्यो खारिज गरौँ, होइन भने बालेनलाई काम गर्न किन नदिने? त्यो न्यु रोडदेखि लिएर इन्द्रचोक, बसन्तपुर, ठमेलमा किन गाडी गुड्ने सहर चाहियो र किन रोड चाहियो? फ्राकिलो गर्नलाई फुटपाथका व्यापारीहरूलाई, श्रमजीवीहरूलाई त व्यापार गरी खान नदिने? बालेनको जुन उद्देश्य थियो, जुन भिजन थियो, त्यसलाई हामी समर्थन गर्दछौँ, म समर्थन गर्दछु। किन भन्दाखेरि 2074 सालको पहिलो निर्वाचित सदस्य पनि हुँ म। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, सङ्घीय सरकारको भौतिक मन्त्रालयले यदि पैसा बढी छ भने कर्णालीको मृदु मार्ग जुन राजमार्ग छ, कर्णाली राजमार्ग, त्यसमा पैसा लगानी गरोस्। होइन भने बालेनसँग, काठमाडौँ महानगरपालिकासँग स्रोत साधन छ, उहाँलाई काम गर्ने जुन
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, सङ्घीय संरचना खास गरी प्रादेशिक संरचनालाई कमजोर बनाउने बदनियतका साथ संवैधानिक रूपमा स्थानीय निकायलाई निकै शक्तिशाली बनाइयो। त्यसको दुष्परिणाम आज सङ्घ सरकारले नै भोग्नु परेको छ। एकतिर काठमाडौँ महानगरपालिकाले सङ्घको अधीनमा रहेको सडक भत्काउँछन्, अर्कोतिर सङ्घले त्यसलाई फेरि पुर्छन्। धरान नगरपालिकाले हवाई कानुन समेत मान्दिन, आफ्नै एयरपोर्ट बनाउँछु सम्म भन्यो। प्राय जसो स्थानीय निकायले सङ्घबाट पठाइएको कर्मचारी सकेसम्म चाँडो भगाउन खोज्छ। स्थानीय निकायहरू व्यथिति र भ्रष्टाचारको एपिसेन्टर बनेको छ। त्यसकारण स्थानीय निकायको असीमित अधिकार कटौती गरी तिनलाई प्रदेशको प्रशासनिक इकाइको रूपमा पुनर्संरचना गरौँ। त्यस्तै काठमाडौँ गरिब जनतासँग गरिएको दुर्व्यवहार र स्वेच्छाचारिता हेरी उपत्यकालाई सबैको साझा हुने गरी छुट्टै प्रदेश बनाऊ। छिमेकी मुलुक भारतमा पनि राजधानी दिल्लीलाई छुट्टै प्रदेश बनाइएको छ। तसर्थ यसका लागि सरकारसँग आवश्यक कदम चाल्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को धारा 9 र अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 को परिच्छेद 3 को 9 मा व्यवस्था गरेको पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिलाई सहयोगी सेवा उपलब्ध गराउने स्पष्ट व्यवस्था छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको सङ्घीय महासन्धिको नेपाल पनि पक्ष राष्ट्र भएका नाताले महासन्धिको धारा 19 मा व्यवस्था भए बमोजिमको अधिकारका लागि र गत चैत्र 14 मा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा भएको सम्झौता लागू गर्न विगत 38 दिनदेखि अनसनमा बसेका दीपक प्रसाद भण्डारी, प्रेम बुढाथोकी, र रामबहादुर तामाङ जीवन मरणको दोसाँधको अवस्थामा छन्। उनीहरूको मागलाई तत्काल सम्बोधन गरी पूर्ण अशक्त अपाङ्ग भएका व्यक्तिहरूको स्वाभिमानपूर्वक आफ्नै समाजमा सम्मानपूर्वक जीवनयापन गर्ने अधिकार सुनिश्चित गरियोस् भनी सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृष्ण कुमार श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालको बिजुली निर्यात गर्ने पैसा कमाउने भन्दा हरेक नेपाली खुसी थियौँ, म पनि खुसी थिएँ। हार्दिक धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू र कार्यकारी निर्देशकलाई। तर विडम्बना, नेपालमै धेरै ठाउँमा बिजुली बल्दैन, 10 घन्टादेखि 12 घन्टा लोड सेडिङ हुन्छ। त्यसमा पनि उदाहरणको रूपमा पत्लैयादेखि वीरगञ्जसम्मको औद्योगिक कोरिडोरमा दशौँ घन्टा लोड सेडिङको कारणले औद्योगिक क्षेत्रहरू तहस नहस भएका छन्। त्यस कारणले गर्दा निर्यात गर्दा पैसा कमाइन्छ, पैसा आउँछ, त्यो राम्रो कुरा हो। मैले फेरि पनि धन्यवाद दिन चाहन्छु सम्माननीय सभामुख मार्फत मन्त्रीज्यू पनि यहीँ मैले देखेको छु। त्यस कारणले गर्दा यो औद्योगिक क्षेत्र लगायत जनताहरूले पहिला बत्ती बाल्नु पर्यो, त्यसपछि निर्याततर्फ लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश पराजुली।
सभामुख महोदय, करिब एक दशकपछि T20 world कपमा नेपाली क्रिकेट टिमले भाग लिन सफल भएको छ। यो अवसरमा सम्पूर्ण नेपालीको छाती गर्वले निकै फुलेको छ। तर यति लामो समयसम्म नेपाली खेलाडीहरूले यति सम्भावना बोक्दै बोक्दै पनि नेपाली खेलाडीहरूले किन यो अवसर पाउन सकेनन्, यसको निरपेक्ष समीक्षा गर्दै आगामी दिनमा यस्ता सबै अन्तर्राष्ट्रिय खेल जगतमा भाग लिन सक्ने वातावरण बनाउनको लागि हामी सबैले प्रयास गर्नुपर्छ, राज्यले प्रयास गर्नुपर्छ भन्नेमा दुईमत छैन। आशा जगाउँदै युवा तथा खेलकुद मन्त्रालयले वार्षिक क्यालेन्डर प्रस्तुत गरेको छ र सबै खेल सङ्घहरूलाई वार्षिक क्यालेन्डर प्रस्तुत गर्न लगाएको छ। यसले एउटा आशा जगाएको छ र खेल र खेलाडी जगतमा यसले एउटा सम्भावना सिर्जना गर्न खोजेको छ। म खेलकुद मन्त्रीज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ मैले जोड्न खोजेको विषय आज के छ भने सभामुख महोदय, विशेष गरी व्यापार घाटा यति ठुलो हुँदै गर्दाखेरि आयातलाई प्रतिस्थापन गर्नको लागि निर्यात बढाउनु विकल्प छैन। तर नेपाल सरकारले निर्यात व्यवसायहरूलाई निर्यात गरे बापत दिन्छु भनेर घोषणा गरेको अनुदान रकम प्राप्त गर्न नसक्दै गर्दा थुप्रै निर्यात व्यवसायहरूले निकै गुनासो गरेका छन्। त्यसकारण यही आर्थिक वर्षभित्र सरकारले निर्यात व्यवसायलाई घोषणा गरेको निर्यात।
मान्य सदस्य गोमा लाभ सापकोटा।
सम्मान्य सभामुख महोदय, हिजो भर्खरै हामीले विश्व वातावरण दिवस मनायौँ र यसको संरक्षणको विषयमा यही सदनभित्र प्रतिबद्धता पनि जनायौँ। तर सभामुख महोदय, यो हात्तीको दाँत जस्तै भएको महसुस हुँदैछ, किनभने सप्तरीबाट 25 दिन पैदल हिँडेर आएका चुरे तथा वन जङ्गल संरक्षण अभियान कर्मीहरू 15 दिनदेखि माइतीघर मण्डलामा आन्दोलन गर्दै आए तापनि सरकारले कुनै वास्ता गरेको देखिएन, जुन आफैमा धेरै दुःखको विषय हो। के सरकारले प्रतिनिधि पठाई उहाँहरूको मागको विषयमा छलफल गर्नुपर्ने होइन र? म सभामुख महोदय मार्फत तत्काल सरकारको तर्फबाट त्यहाँ प्रतिनिधि पठाइयोस् र उहाँहरूको मागको विषयमा छलफल गरी सम्बोधन गरियोस् भनी जोरदार माग।
मान्य सदस्य गङ्गा प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, तराईमा असाध्य गर्मी भएको कुरा सर्वविदित छ। यस गर्मीमा मान्छेलाई अति आवश्यक हुने पानी पनि तराईमा छैन भन्ने कुरा बारम्बार सदनमा उठिरहेको छ। यसै बेला बिजुली पनि दिनको अधिकांश समय लाइन काटिएको हुन्छ। यस्तो अवस्थामा तराईमा बसोबास गर्ने जनताहरू कस्तो कष्टमय जिन्दगी बाँचिरहेको छ, पटक पटक कुरा उठ्दा पनि सुनवाई भइरहेको छैन। यसमा म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
साथै यस्तै हो भने एक दुई दिन काठमाडौँका मन्त्रालयहरूमा पानीको सप्लाई बन्द गरियोस् र विद्युत बन्द गरियोस्। धन्यवाद।
मान्य सदस्य चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुखज्यू, यो सदनमा कैयौँ दिन कैयौँ घन्टा यत्तिकै बसेकै हौँ र जनताको समस्या उठाउँदा एक मिनटमै माइक नकाटिदिनु हुन अनुरोध गर्दछु। स्वास्थ्य सेवा मानव जीवनको आधारभूत आवश्यकता हो, तर यो सेवा नपाएर जनता समस्यामा परेका छन्। गाउँका जनतालाई बिरामी हुँदा अस्पताल पुग्न र सेवा लिन ज्यादै गाह्रो भएको छ। काठमाडौँका 5 तारे निजी अस्पतालमा पुगेर यी समस्याहरू बुझ्न सकिन्न। थाहा भएका कुरा बुझ्न कुनै अध्ययन समिति चाहिँदैन। स्वास्थ्यमा 4% बजेट छुट्याएर पुग्दैन। 30 वर्ष पुरानो स्वास्थ्यकर्मीहरूको दरबन्दीबाट अस्पतालहरू चल्दैनन्। हजारौँ हजार स्वास्थ्य उपकरणहरू कुनै योजना बिना किनेर थन्काएर यो समस्या समाधान हुँदैन र स्वास्थ्यकर्मीहरूको विदेश पलायनले समस्या झन गम्भीर बनाएको छ। यस वर्ष पनि यसलाई रोक्ने कुनै योजना देखिएन। सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा सुधारको लागि राज्यको गहिरो प्रतिबद्धता आवश्यक हुन्छ। बुझ पचाएको होइन र साँच्चीकै समस्या बुझ्नु छ भने जनप्रतिनिधिका कुराहरू सुनौँ, छलफल गरौँ र भुक्तभोगी नेपालीले लेखेका भुक्तमान आज फेरि।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, वर्षा सुरु हुँदै गर्दा र वर्षाको बेलामा रुकुमेली जनता अत्यन्त तर्सित र आतङ्कित हुने गर्दछन्। किनभने कहिले पहिरोले, कहिल्यै बाढीले, कहिल्यै भूकम्पले, कहिले रुख ढलेर धनजनको क्षति हुने गर्दछ। त्यसै क्रममा एउटा चौरजारी नगरपालिका अन्तर्गत एउटा जाहारी खोला भन्ने छ, जो कि 50 किलोमिटर टाढाबाट त्यो बग्ने गर्दछ। त्यहाँ चाहिँ हजारौँ हेक्टर जमिन त्यसको दुवै किनारामा छ र वर्षेनी त्यसले पनि क्षति गर्दै आइरहेको छ, मानवीय क्षति, पशुको क्षति र बालीनालीको क्षति। त्यसकारण मैले के भन्न चाहन्छु भने नेपाल सरकारलाई, यहाँ ऊर्जा मन्त्री पनि हुनुहुन्छ, ऊर्जा तथा जलस्रोत मन्त्री हुनुहुन्छ, उहाँलाई म निवेदन गर्न चाहन्छु त्यो जाहारी खोलालाई तटबन्धन गरेर हजारौँ हेक्टर जमिन सुरक्षित गर्न पाइयो भने रुकुमेली जनतालाई आवश्यक पर्ने खाद्य व्यवस्था त्यसले पूर्ति गर्न सक्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसै क्रममा भेरी नदीको पुल, मोटरेबल जो पुल छ पुष्पलाल लोकमा।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्मान्य सभामुख महोदय, नेपाल सरकारको सम्माननीय प्रधानमन्त्री प्रचण्ड र चिनिया समकक्षी ली खछ्याङ बीच 2080 सालमा गरेको 13 बुँदे सम्झौतामा राष्ट्रिय सडक सञ्जाल र राष्ट्रिय पर्सनल लाइन नजोडिएको हुम्ला जिल्लाको हिल्सादेखि सिमीकोटसम्म सडक निर्माण गर्ने कुरा हाल के कति कारणले कार्यान्वयन हुन सकेन? उक्त सम्झौताको शीघ्र कार्यान्वयनको लागि नेपाल सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, नेपाली रुपैयाँ 500 र 1000को नोटमा भगवान बुद्धको तस्बिर राख्न पनि नेपाल सरकारले जोरदार माग गर्दछु। साथै सोलुखुम्बु जिल्लाको लुक्ला एयरपोर्ट पछिको दोस्रो पर्यटकीय गन्तव्यको रूपमा व्यस्त रहने हुम्ला जिल्लाको सिमीकोट विमानस्थलमा कम्तीमा एटिआर जहाज ल्यान्ड गर्न सक्ने धावन मार्गको क्षमता विस्तार गर्न पर्याप्त बजेट व्यवस्थाको लागि नेपाल सरकारलाई माग गर्दछु। धन्यवाद।
मान्य सदस्य जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, अहिलेको जुन आर्थिक वर्ष 2081 र 82 को बजेटमाथि म कुरा राख्न चाहन्छु। जुन अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेटमा म के भन्न चाहन्छु भने उहाँले यस सम्मानित सदनमा पटक पटक भनिराख्नु भएको थियो कि अहिलेको बजेट सन्तुलित र समावेशीको आधारमा आएको छ। म उहाँलाई के प्रश्न गर्न चाहन्छु सभामुख महोदय, कि वास्तवमा साँच्चीकै नै समावेशीको आधारमा अहिलेको बजेट आएको छ? के समान रूपमा सबै जिल्लामा बजेट वितरण भएको छ त? र अर्को कुरा, उहाँले 18 खर्ब 60 अर्ब र 30 करोडको बजेट ल्याउनु भएको छ र त्यसमा मैले कहीँ कतै यस देशको तेस्रो नम्बरमा रहेको इस्लाम धर्म र मुस्लिम समुदायको कहीँ पनि मैले नाम उल्लेख गरेको पाएन सभामुख महोदय। त्यस कारणले म भन्न चाहन्छु कि उहाँले चाहिँ कसरी समावेशीको आधारमा यो बजेट ल्याउनु?
मान्य सदस्य जीवन परियार।
सम्मान्य सभामुख महोदय, यही जेठ 17 गते गण्डकी प्रदेशका विभिन्न जिल्लाहरू कास्की, लमजुङ, तनहुँ लगायतका जिल्लाहरूमा साँझतिर आएको वर्षात र हावाहुरीका कारण ठुलो धनजनको क्षति भएको छ। रूपा गाउँपालिका, कास्कीको रूपा गाउँपालिका वडा नम्बर 1 च्यार्पे बस्ने नरमाया गुरुङ, छामडाँडा बस्ने सोमबहादुर खड्का, वडा नम्बर 2 माचकोटको क्लब भवन मिना गुरुङको घर, रूपा 6 बस्ने जमानकुनाका बस्ने चित्रमाया गुरुङ, कसिला गुरुङ, प्रतीक अधिकारी, गङ्गा गुरुङ, राजकुमार गुरुङ, मिया गाउँ बस्ने अफसर अली मिया, अब्दुल मिया, अजिन मिया, मैसुन मिया, लैलातुन मिया र भिरचोक बालकृष्ण थापाको घर क्षति भएको छ। त्यसै गरी चिसापानीको कोट मन्दिर, रूपा र थापा गाउँको कुल मन्दिरमा क्षति भएको छ र रूपा 4 बस्ने रामबहादुर साई, सुखबहादुर सिंह, बाईडाँडाका प्रेमबहादुर गुरुङ, रूपा थापाको घर क्षति भएको छ र पीडितहरूलाई राज्यले उचित क्षतिपूर्तिको लागि हार्दिक म जोरदार माग गर्न चाहन्छु। र सभामुख महोदय, हिजो मात्रै कास्की पोखराको सभागृहमा सूर्यदर्शन सहकारी लगायतका पीडितहरूले सहकारी ठगलाई राजनीतिक संरक्षण बन्द गर, सहकारी पीडितलाई न्याय दे जस्ता नारा लगाएर शान्तिपूर्ण प्रदर्शन गर्दा प्रहरीले हस्तक्षेप र दमन गरेको छ। उक्त घटना निन्दनीय र अमानवीय कार्य हो।
मान्य सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, हाम्रो कृषि प्रधान देश, कृषिको उत्पादन बढाउने कुरा गर्छौँ, रोजगारी सिर्जना गर्ने कुरा गर्छौँ, कृषिमा आत्मनिर्भर बनाउने कुरा गर्छौँ। धान रोपाइको समय सुरु हुन लाग्दा किसानले मल नपाएको गुनासो गरिराखेका छन्। सिँचाइ छैन, आकाशको भरमा बस्नु परेको छ। ज्येष्ठमा बिउ राख्न र असाढमा धान रोप्ने किसानहरूलाई चटारो छ। किसानले मल पाएन यस्तो चिन्ता व्यक्त गरिराखेका छन्। तर सरकारले पर्याप्त मल छ भन्छन्, तर वितरणमा सङ्घीय निकाय र स्थानीय तहबीच समन्वय नहुँदा समस्या देखिएको भनिराखेको छ। सभामुख महोदय, तत्कालै यो समस्या समाधान गर्न र मल उपलब्ध गराउन सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य टेकबहादुर गुरुङ।
सम्माननीय सभामुख महोदय, लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरदेखि मनाङ जिल्लाको सदरमुकाम चामेसम्म जोड्ने 65 किलोमिटर मुख्य सडकको नेपाली सेनाद्वारा ट्र्याक खोलेको 11 वर्ष भइसक्दा पनि कालोपत्र कुरै छोडौँ, ग्राभिङ समेत भएको छैन। स्थानीय बासिन्दा, आन्तरिक तथा बाहिरी पर्यटकहरूको लागि त्यहाँको यात्रा एकदम जोखिमपूर्ण कष्टकर रहेको छ। देशमा सबभन्दा धेरै पर्यटक भित्रिने जिल्लाहरूमध्ये एक जिल्ला मनाङ पनि हो। मनाङ जिल्लामा टुरिज्म र जलस्रोत सम्पन्न रहेको छ। देशलाई समृद्ध बनाउन सक्ने सम्पदा र स्रोतहरू रहेको पर्यटकीय हिमाली जिल्ला मनाङ, जुन देशको राजधानीबाट सबभन्दा छोटो दूरीमा हिमाली जिल्लासम्म पुग्ने बेसीसर चामे सडक खण्डलाई यथाशीघ्र कालोपत्र गर्न सम्मानित सदन मार्फत म नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, आज देशका 753 गाउँपालिका, नगरपालिका र महानगरपालिका आन्दोलित छन् र उहाँहरू संविधानले दिएको प्रदत्त अधिकारलाई उपयोग गर्न पाऊँ भन्ने उहाँहरूको माग छ। त्यसैले चाहिँ यो वित्तीय समानीकरणको 25% कटौती गर्दा सबै तलका स्थानीय योजनाहरू अलपत्र परेका छन्। त्यस्तै स्थानीय पालिकाहरूले सम्झौता गरी स्थानीय रूपमा निर्माण गर्दै गरेका अस्पतालहरू भुक्तानीको कारणबाट थप अलपत्र छन् र राष्ट्रिय गौरवका आयोजना चाहिँ त्यसमा हुलाकी सडक अहिले भुक्तानी नपाएर अलपत्र छ। त्यसकारण म प्रधानमन्त्री र अर्थमन्त्री सकारात्मक हुनुहुन्छ यी विषयमा भन्ने सुनिन्छ, तर यदि सकारात्मक हुनुहुन्छ भने सर्कुलर किन नगरेको होला? त्यसकारण यी अलपत्र आयोजनाहरू र
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, सङ्खुवासभा जिल्लामा निर्माण रहेको अरुण तेस्रो जलविद्युत आयोजनाको प्रसारण लाइन खोटाङ उदयपुरमा पर्दछ।
144वटा टावर र झन्डै 61 किलोमिटर लम्बाइ छ। उक्त टावर प्याड र तारमुनि पर्ने जग्गाहरूको नम्बर जग्गाहरूको मुआवजा तथा क्षतिपूर्तिको लागि कार्य अगाडि बढिरहेको भए तापनि लामो समयसम्म व्यक्तिहरूले भोगचलन गर्दै आएको ऐलानी जग्गाहरूको हालसम्म पनि क्षतिपूर्तिको लागि कुनै कार्य अघि नबढेको हुँदा निर्माण कार्य रोकिएको छ। सोको लागि क्षतिपूर्ति कार्य तुरन्त अघि बढाइयोस् भन्ने म माग गर्दछु। सोही प्रकृतिको सोलु कोरिडोरले 2077 8/25मा मन्त्री स्तरीय निर्णय गरेर ऐलानी जग्गाहरूको समेत क्षतिपूर्ति दिने व्यवस्था गरिएको हुँदा अरुण तेस्रो जलविद्युत आयोजना पर्ने प्रसारण लाइनको पनि उदयपुर लगायतको क्षेत्रमा पर्नेको निम्ति क्षतिपूर्ति दिने आवश्यक व्यवस्था गरियोस् भनी सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।